Drop it.
अहिले तपाईँ यहाँ बसिराख्नु भएको छ र यहाँबाट तपाईँले हान्नुभयो www.facebook.com। यो हानिसकेपछि यो डाटा यहाँबाट अगाडि बढ्यो र यो सर्भरमा गएर त्यहाँ पुगेर फेरि के भेटाउँछ, facebook.com भनेको कस्तो छ त्यो वेबसाइट, त्यो चाहिँ तपाईँको कम्प्युटरमा त्यो डाटा लिएर आएर तपाईँको कम्प्युटरको अगाडि देखाउने गर्दछ। यति चाँडो हुन्छ कि यी सब कामहरू तपाईँले एकैछिनमा आफ्नो कम्प्युटरमा facebook.com देख्न सक्नुहुन्छ। त्यो रिसिभ भइसकेपछि तपाईँले बल्ल देख्नुभयो कि facebook.com भन्ने देख्नुभयो। यदि भेटाएन भनेपछि त्यो बेला भेटाइएन कुनै कारणवश भनेपछि त्यो बेला हामीलाई चाहिँ एरर देखाउने गर्दछ। यसरी यो बाटोबाट हाम्रो डाटा आदान प्रदान हुने गर्दछ, सेन्ड रिसिभ हुने गर्दछ। र तपाईँले एउटा मेसेज लेख्नुभयो भनेपछि यहाँबाट तपाईँले यहाँसम्म म्यासेज गर्नुभयो, च्याट गर्नुभयो भनेपछि यहाँबाट तपाईँको म्यासेज सर्भरसम्म पुग्छ र सर्भरमा पुगेपछि फेरि उहाँको कम्प्युटरसम्म पुग्छ र उहाँले रिप्लाई गर्नुभयो भने फेरि सर्भरमा पुग्छ र त्यसपछि फेरि फर्केर तपाईँको कम्प्युटरसम्म पुग्छ। यसरी चाहिँ म्यासेजहरू आदान प्रदान भइरहेको हुन्छ, न कि सिधै नजिकको मान्छेमा चाँडै पुग्ने र टाढाको मान्छेमा ढिलो पुग्ने त्यस्तो हुँदैन। यो फास्ट चल्ने स्लो चल्ने भन्ने कुरा के हुन्छ भनेपछि यो सर्भरमा कति क्षमता छ। कुनै वेबसाइटहरू चाँडै खुल्ने, कुनै चाहिँ ढिलो खुल्ने हुन्छ। त्यो किन हुन्छ भनेपछि त्यो नेट स्लो भएको कारणले हुँदैन। नेट स्लो हुन्थ्यो भने त सबै वेबसाइटहरू ढिलै खुल्ने अथवा चाँडो खुल्ने हुन्थ्यो। कुनै चाँडै कुनै ढिलो खुल्ने यो किन हुन्छ भनेपछि यो सर्भरको कारणले हुने गर्दछ। यो सर्भर जति छिटो चल्न सक्छ, जति छिटो डाटाहरू सेन्ड रिसिभ गर्न सक्छ, त्यति नै चाँडै हाम्रो वेबसाइटहरू खुल्ने गर्दछन्। र यो इन्टरनेट भनेको यो केबल भयो, यो तार भयो, यो ठाउँमा कुनै पनि चिज हुँदैन। यो ठाउँमा केवल डाटाहरू हिँड्ने बाटो हो, यो खुल्ला बाटो हो। यो ठाउँमा डाटा हिँड्ने गर्दछ, रिसिभ र सेन्ड हुने गर्दछ। र हाम्रो जुन वेबसाइटहरू हुन्छ, जस्तो facebook.com अरू अरू केही वेबसाइट छ भनेपछि त्यसको चाहिँ सर्भर हुन्छ। त्यो सर्भरमा हामीले राखेका सबै सम्पूर्ण डकुमेन्टहरू, भिडियो, युट्युबको भिडियोहरू सबै यो गुगलको सर्भरमा बस्दछ। त्यस्तै गरेर फेसबुकको फोटो भिडियोहरू, सम्पूर्ण च्याट गरेका मेसेजहरू सबै सर्भरमा बस्ने गर्दछन्। र हामीले त्यो भिडियो हेर्नु पर्यो भने चाहिँ हामीले यो कम्प्युटरबाट जे हान्छौँ त्यो तुरन्त पठाउनुको कारण यो सर्भरले चाहिँ हामीलाई पठाउने गर्दछ। र तपाईँलाई सजिलो तरिकाले सम्झाउनुको लागि मैले के भने भनेपछि इन्टरनेट भनेको एउटा बाटो, सडक हो। जस्तो तपाईँले एउटा पत्र लेख्नुभयो काठमाडौँबाट पोखराको लागि, कुनै अफिसको लागि, त्यो पत्र तपाईँले पठाउनुभयो गाडीमा गइरहेछ, त्यो डाटा सेन्ड भयो, बाटो भनेको इन्टरनेट भइहाल्यो। त्यहाँ पुगेपछि त्यो कार्यालयले त्यो पत्र पाइसकेपछि त्यो हेरेपछि त्यसको रिप्लाई फेरि त्यो कार्यालयले पठाउँछ। त्यो पत्र फिर्ता आउँदाखेरि फेरि गाडीमा आउने गर्दछ। त्यो गाडी आउनु भनेको डाटा आउनु हो इन्टरनेटको भाषामा। त्यो डाटा आइसकेपछि तपाईँसँग आइपुग्छ त्यो पत्र र तपाईँले पढ्नुहुन्छ अथवा हेर्नुहुन्छ। त्यो हेर्नु भनेको रिसिभ हो, तपाईँको अगाडि बल्ल facebook.com आइपुग्यो। र यो पहिलाको चरणमा यस्तो थियो भनेपछि अहिलेको यो इन्टरनेटको जमानामा यी कामहरू सेकेन्डभरमा, सेकेन्डभन्दा छिटो यी कामहरू हुने गर्दछन्।
Drop it.